हेलो हेलो, नमस्ते है, नमस्ते सबैजनालाई। यहाँ मैले चाहिँ रायोको साग लगाएको छु है। यहाँ यो चाहिँ साउदी अरबको अल खोबर भन्ने ठाउँमा है। मैले चाहिँ यहाँ रायोको साग लगाएको छु है। रायोको साग चाहिँ लगभग राम्रै भएको छ है। योपालि चाहिँ लगभग रायोको साग राम्रै छ है। यहाँनिर चाहिँ पालकको साग छ है, यो पालकको साग हो। अनि यहाँ आलु पनि छ है, एउटा दुईवटा आलु पनि मिसिएको छ है। अनि यो मुलाको साग हो है, मुलाको साग जे होस् राम्रै भएको छ है। मैले निकै मिहिनेत गरेको छु है। जे होस् यहाँ चाहिँ लसुन पनि छ है, लसुन प्याज पनि छ है। अनि यो पालकको साग हो है, पालकको साग पनि राम्रै भएको छ। यो चाहिँ पालकको साग हो, हेर्नुहोस् त पालकको साग राम्रै छ होइन, हरियो हरियो भएको छ। यहाँ हेर्नुहोस् त, राम्रो भएको छ पालकको साग। यो प्याज लगाएको, प्याज चाहिँ अलिकति मर्न लागेको छ, यो अलिक राम्रो भएको छैन। अनि एउटा दुईवटा चाहिँ यहाँ सोपहरू पनि मिसिएको छ है, यो सोपको साग पनि छ यहाँ। अनि जे होस् राम्रै भएको छ साग है। मैले चाहिँ साउदी अरबमा म धेरै नै साल भयो बसेको, तर मैले चाहिँ फर्स्टचोटि यो रायोको सागको खेती गर्दैछु यसपालि है। मलाई चाहिँ निकै खुसी लागेको छ है। जे होस् रायोको साग चाहिँ खान पाइने भयो होइन, साउदी अरबमा बसेर पनि होइन। जे होस् राम्रै भएको छ है ल साथीहरू। यहाँ लसुन पनि लगाएको छु, लसुन भर्खर उम्रिँदैछ है। सागहरू पनि लगभग पात चाहिँ राम्रै भएको छ यस। अनि एउटा दुइटा चाहिँ सपहरू पनि छ है, यहाँ सपहरू पनि उम्रेछ, भर्खर उम्रिँदैछ। जे होस् पालकको साग चाहिँ राम्रो भएको छ अझै है। मुला पनि भयो होइन, यहाँ आलु पनि छ।